नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल विजयी। प्रचण्ड विरुद्धको रिटमा भोलि सुनवाई हुने। एमाले र काङ्ग्रेस एकै ठाउँमा नहुने भनेर कसम खाएका छैनौँ, अध्यक्ष ओलीको भनाई। ओलीलाई थापाको जवाफ, 2084 सम्म एमालेसँग सत्ता सहकार्य हुँदैन। पौडेल र नेम्वाङद्वारा एकअर्काको प्रशंसा। राष्ट्रपतिका लागि भोट हालेर फर्किँदै गर्दा लडेर सांसद न्यौपाने घाइते। दुर्गा प्रसाईको आन्दोलन राके जुलुसदेखि नेपाल बन्दसम्म। खाद्य वस्तुको विषादी परीक्षण प्रक्रिया अगाडि बढाउने सरकारको निर्णय। रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन मेरो पनि भूमिका छ, माधव कुमार नेपालको भनाई। मन्त्रीको घरमा 1.5 महिनामै 2 पटक चोरी। गौतम बुद्ध विमानस्थलबाट आजदेखि पुनः नियमित अन्तर्राष्ट्रिय उडान सुरु। भारतीय अभिनेता तथा निर्देशक सतीश कौशिकको निधन। पत्रकार चौधरीमाथि आक्रमण गर्नेलाई कारबाही गर्न महासंघको माग। ठूलो दुर्घटनाबाट जोगियो श्री एयरलाइन्सको जहाज। र नेपालले पपुवा न्युगिनीलाई 52 रनले हरायो। लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार समयावधिभर हामीसँगै रहेर साथ दिनुहोला। आउनु समाचार सुरु गरौँ रामचन्द्र पौडेल राष्ट्रपति भएको प्रसङ्गबाट। नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल विजयी भएका छन्। बिहिबार भएको निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार पौडेल भारी मतान्तरले विजयी भएका हुन्। पौडेलले एमालेबाट उम्मेद्वार बनेका सुभाष चन्द्र नेम्वाङलाई पराजित गरेका छन्। पौडेलले 33,802 मतभार प्राप्त गरेका छन् भने नेम्वाङले 15,518 मतभार पाएका छन्। निर्वाचन आयोगका अनुसार कुल 882 मतदाता मध्ये 831 मतदाताले निर्वाचनमा मतदान गरेका थिए। 332 संघीय संसदका सदस्यहरूमध्ये 313 जना र 550 प्रदेशसभा सदस्यहरूमध्ये 518 जनाले मतदान गरेका हुन्। राष्ट्रपतिको निर्वाचनमा राप्रपा नेमकिपाका सांसदले मतदान गरेनन्। राष्ट्रपति निर्वाचनका लागि संघीय संसद र प्रदेशसभाका सांसदहरू मतदाता रहेका छन्। यसपटक पनि संघीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 रहेको छ। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिटमा भोलि सुनवाई हुने भएको छ। न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको इजलासमा रिटको पेशी तोकिएको थियो। आज हेर्न नभ्याइने भएपछि रिट शुक्रबारका लागि सारिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिए। उनले भने आज न्यायाधीश श्रेष्ठ सम्मिलित संयुक्त इजलासमा बसेको थियो। सो इजलासमा मुद्दा हेर्नुपर्ने भएकाले न्यायाधीश श्रेष्ठले एकल इजलासमा मुद्दा हेर्न भ्याउनु भएन। उहाँको नेतृत्वमा गठित एकल इजलासमा प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिटको पेशी तोकिएको थियो। अधिवक्ता ज्ञानेन्द्र राज आरण र कल्याण बुढाथोकीले मंगलबार सर्वोच्च अदालतमा प्रचण्ड विरुद्ध रिट दायर गरेका थिए। अधिवक्ता आरण र बुढाथोकीले द्वन्द्वकालीन मुद्दालाई लिएर प्रचण्ड विरुद्ध फौजदारी अभियोगमा छानबिन र कारबाही हुनुपर्ने माग गर्दै सर्वोच्चमा रिट दिएका हुन्। 1 माघ 2076 माघीका अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा प्रचण्डले युद्धमा 17,000 मारिएका र त्यसमध्ये 5,000 माओवादीले मारेको र त्यसको जिम्मा आफूले लिने अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्तिलाई लिएर प्रचण्ड विरुद्ध छानबिन गरी कारबाही गर्नुपर्ने माग गर्दै अधिवक्ता आरण र बुढाथोकी रिट लिएर सर्वोच्च गएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति चुनावपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दैन भन्न नसकिने बताउनु भएको छ। बिहिबार राष्ट्रपतिको चुनावपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले राजनीतिमा जे पनि सम्भव छ केही पनि सम्भव छैन भन्ने भनाइले सार्थकता पाउन सक्ने बताउनुभयो। उहाँले आउँदो राष्ट्रपति देशको हितका रक्षा, सार्वभौम सत्ताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्रको रक्षा, नागरिकप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने, संविधानको पक्षमा उभिनेलाई आफ्नो स्वार्थमा व्याख्या गर्ने, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोडबाट व्याख्या गर्ने, देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले देशको अभिभावकको भूमिका वहन गर्न सक्ने आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, राजनीतिमा जे पनि सम्भव छ केही पनि सम्भव छैन भन्छन् नि, त्यही हो। अध्यक्ष ओलीले यसअघिका राष्ट्रपतिको आलोचना गर्नेहरू संकीर्ण स्वार्थ बोकेकाहरूले सानो स्वार्थ पूरा भएन भनेर राष्ट्रपतिको मर्यादा नगरेको भन्दै राष्ट्रपति प्रणालीलाई नै मन नपराउने, जन्मिँदै श्रेष्ठ भनेर जस्तो भए पनि पुज्ने बानी परेका र संकीर्णताका काम गर्नेहरूले देशका लागि अडेर काम गरे भनेर विरोध भएको उल्लेख गर्नुभयो। यसअघिका दुवै राष्ट्रपतिले उल्लेखनीय काम गरेको र राष्ट्रपति विद्यादेवी भण्डारीले झनै महत्त्वपूर्ण रूपमा काम गरेको उहाँले दावी गर्नुभयो। राष्ट्रपतिका दुई उम्मेद्वार रामचन्द्र पौडेल र सुभाष चन्द्र नेम्वाङले एकअर्काको प्रशंसा गरेका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा मतदान चलिरहँदा दुवैले सँगै उभिएर एकअर्काको प्रशंसा गरेका हुन्। नेम्वाङकै नेतृत्वमा देशमा संविधान आएको भन्दै पौडेलले भन्नुभयो, उहाँ संविधान सभा अध्यक्ष भएर देशमा संविधान आएको हो। यो अवस्था ल्याउन नेम्वाङजीको धेरै ठूलो योगदान छ। त्यो योगदानको हामीले प्रशंसा गर्नुपर्छ, पौडेलले भन्नुभयो। नेम्वाङले पनि पौडेलको प्रशंसा गर्दै जसले जिते पनि लोकतन्त्रले जित्ने बताउनुभयो। जो जिते पनि संविधान, लोकतन्त्र र कानुनको शासकको पक्षमा हुने भन्दै उहाँले सिङ्गो देशलाई एकताबद्ध भएर लैजानुपर्ने बताउनुभयो। उहाँले जितको लागि आफूसहित पौडेललाई पनि शुभकामना व्यक्त गर्नुभयो।
राष्ट्रपति निर्वाचन संसद भवनमा पुगेर भोट हालेर फर्किँदै गर्दा सांसद गोविन्द न्युपाने लडेर घाइते भएका छन्। मध्य प्रदेशका सांसद न्युपाने भोट हालेर फर्कँदै गर्दा गेटबाट बाहिरिने क्रममा लडेका हुन्। टाउकोमा चोट लागेपछि उनलाई अस्पताल पुर्याइएको छ। सांसद न्युपाने नेकपा एकीकृत समाजवादीका मध्य प्रदेश संसदीय दलको नेता पनि हुन्। व्यवसायी दुर्गा परसाईले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका हुन्। उनले आन्दोलनका क्रममा हरेक शनिबार दिनको 1 बजे मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घरधनी, सुकुम्बासीहरू, सर्वहारा वर्गहरू, फुटपाथमा व्यापार गर्नेहरू जम्मा गरी माइती घर मण्डलाबाट जुलुस ल्याई बानेश्वर चोक कोणसभा गर्ने, चैत 1 देखि 29 गतेसम्म हेटौँडा, पोखरा, जनकपुर र वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्ती विरुद्धको आमसभा र कोणसभा गर्ने, 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने, व्यापारीहरूले पसल बन्द गर्ने, राके जुलुस गर्ने, कर तिर्ने, मालपोतमा जग्गा पास नगर्ने, केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने, चैत्र 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको गठन गर्ने लगायतका विरोध कार्यक्रम गर्ने जानकारी दिए। सरकारले खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने विषयमा थप छलफलका लागि सम्बन्धित समितिमा पठाउने निर्णय गरेको छ। बिहिबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक आजै प्रतिनिधि सभामा दर्ता गर्ने निर्णय समेत गरेको छ। जीवननाशक विषादीको परीक्षण सम्बन्धी प्रस्ताव नेपाल राजपत्रमा प्रकाशन गर्नका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भदौ 15 गते मन्त्री परिषदमा पेश गरेको र भदौ 21 गते मन्त्री परिषद आर्थिक तथा पूर्वाधार समितिमा छलफलका लागि पठाइएको भए पनि त्यसपछि थप प्रक्रिया अगाडि बढ्न सकेको थिएन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई राष्ट्रपति बन्न प्रस्ताव गरेको बताइरहेका छन्। संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै नेपालले प्रचण्डले आफूलाई राष्ट्रपति बन्न प्रस्ताव गरे पनि राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गरेको बताएका हुन्। नेपालले भने, मैले अगाडि सरेर भनेको हुँ, अहिलेको परिस्थिति हेर्दा नेपाली काङ्ग्रेसलाई राष्ट्रपतिको उम्मेद्वार बनाऊ। हामी सबैको सहयोगमा पौडेलजीलाई राष्ट्रपतिको उम्मेद्वार बनाएका हौँ। उहाँलाई राष्ट्रपति उम्मेद्वार बनाउन हाम्रो पनि भूमिका छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा खानेपानी मन्त्री चेतनारायण आचार्यको घरमा चोरी भएको छ। अर्घखाँचीको सन्धिखर्क नगरपालिका हटारी नेटामा रहेको उनको निजी निवासमा गैराती चोरी भएको प्रहरीले जनाएको छ। 1.5 महिनाभित्र उनको घरमा 2 पटक चोरी भएको छ। बुटवलमा बस्दै आएका मन्त्री आचार्य यसपटक भने राष्ट्रपति निर्वाचनका लागि भन्दै सपरिवार काठमाडौँमा छन्। प्रदेशको खानेपानी, ग्रामीण तथा सहकारी विकास मन्त्री आचार्य परिवार सहित काठमाडौँ गएको मौका छोपी चोरी भएको प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले जानकारी दिए। घरका सबै कोठामा तालचा फुटाएर चोरी भएको छ, तर घरका परिवार नभएकाले के कति चोरी भयो भन्ने नखुलेको प्रहरीले जनाएको छ। 1.5 महिना अघि पनि आचार्यको घरमा चोरी भएको थियो। त्यस बेला त्यति धेरै क्षति नभए पनि यसपालि सबै तालचा फोडेको र सामान लगेको मन्त्रीका निजी सचिव प्रदीप नेपालीले बताए। गौतम बुद्ध विमानस्थल भैरहवाबाट आजदेखि पुनः नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। अन्तर्राष्ट्रिय उडान गर्दै आएको कुवेतको जजिरा एयरवेजले गएको पुस 6 गतेदेखि खराब मौसमका कारण उडान स्थगित गरेको थियो। कुवेतबाट आज बिहान 66 जना यात्रु लिएर आएको जजिराको विमान बिहान 8:05 59 जना यात्रु लिएर उडेको छ। अब आकाश खुल्न थालेकाले भैरहवा उडान सहज भएको र जजिराले अब हप्तामा 3 दिन मंगलबार, बिहिबार र शनिबार नियमित उडान गर्ने विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा सञ्चालन गरिएको गौतम बुद्ध विमानस्थलमा दैनिक 30 देखि 40 वटासम्म उडान गर्न सकिने क्षमता छ। भारतीय अभिनेता तथा निर्देशक सतीश कौशिकको 66 वर्षको उमेरमा निधन भएको छ। उहाँका नजिकैको सहयोगी अशोक पण्डितले निधनको पुष्टि गरेको बीबीसी हिन्दीमा जनाइएको छ। अभिनेता अनुपम खरेलले पनि ट्विट मार्फत सतीश कौशिकको निधन भएको जानकारी दिनुभएको छ। भारतीय सञ्चार माध्यमले अनुपम खरेललाई नै उद्धृत गर्दै सतीश कौशिकको निधन भएको खबर छापेका छन्। उहाँको हृदयघातका कारण निधन भएको आफन्तलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। कारमा यात्रा गरिरहेको बेलामा उहाँलाई हृदयघात भएको थियो। नेपाल पत्रकार महासंघ महोत्तरी शाखाका कार्यसमिति सदस्य तथा एपीएन टेलिभिजनका संवाददाता नवीन चौधरीलाई सांगीतिक आक्रमण गर्नेहरूलाई कारबाही गर्ने महासंघले माग गरेको छ। महासचिव रोशनी पुरीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, कुनै पनि बहानामा पत्रकारमाथि यस किसिमले आक्रमण हुनु अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्रमाथिको आक्रमण हो। महासंघ पत्रकारलाई असुरक्षित र त्रसित बनाउने यो घटनामा संलग्नको तत्काल पहिचान गरी कानुनी दायरामा ल्याएर पत्रकारलाई सुरक्षित र निर्भयका साथ काम गर्ने वातावरण निर्माण गर्न सम्बन्धित निकायसँग माग गर्दछ। श्री एयरलाइन्स जहाज ठूलो दुर्घटनाबाट बचेको छ। काठमाडौँबाट बिहिबार बिहान 9:38 बजे भैरवा उडेको 821 नम्बरको जहाजको दायाँ इन्जिनमा आगोको झिल्को देखेपछि काठमाडौँमा सकुशल अवतरण गरिएको हो। बिहान 9:38 बजे उडेको जहाज 10:01 बजे काठमाडौँमै अवतरण गराइएको थियो। चालक दलका सदस्यले काठमाडौँबाट जहाज उड्न साथ इन्जिनमा आगो देखिएको टावरलाई जानकारी गराएको थियो। लगत्तै जहाज काठमाडौँ फर्काइएको थियो। जहाजमा 78 जना यात्रु सवार थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित नागरिक उड्डयन कार्यालयका स्रोतका अनुसार जहाज सकुशल अवतरण गरिएको हो। जहाजमा आगो लागेको सूचना आएपछि विमानस्थलमा उच्च सतर्कता अपनाइएको थियो भने आन्तरिक र अन्तर्राष्ट्रिय उडान केही समय होल्ड गरिएको थियो।
आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत नेपालले पपुवा न्युगिनीलाई हराएको छ। बिहिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा नेपालले पपुवा न्युगिनीलाई 52 रनले हराएको हो। जितका लागि नेपालले 298 रनको लक्ष्य दिएकोमा पिएनजी 245 रनमा अल आउट भयो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 6 बल बाँकी छँदा अल आउट हुँदै 297 रन जोडेको थियो। यो स्कोर एक दिवसीय क्रिकेट इतिहासमा नेपालको अहिलेसम्मकै उच्च हो। नेपालका लागि सर्वाधिक आसिफ शेखले 110 रन जोड्दा कुशल भुर्तेलले 45, भीम सार्कीले 44 र रोहित पौडेलले 30 रनको योगदान गरेका थिए। पिएनजीलाई सस्तैमा समेट्ने क्रममा नेपालका लागि सन्दीपले 4 र दिपेन्द्र सिंह एरीले 2 र कुशल भुर्तेलले 1 विकेट लिएका थिए। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।